नमस्ते साथीहरू, आज म चाहिँ फिस करी बनाउँदैछु। घरमै फिस करी बनाउन लागेको भएर चाहिँ हजुरले पनि यो भिडियो हेरेर आफै पनि बनाउन सक्नुहुन्छ। मिठो फिस करी कसरी बनाउने भनेर। म माछा चाहिँ काटेकै थियो, त्यसलाई चाहिँ अब म्यारिनेट गर्नलाई बेसार नुन हाल्दैछु। अब नुन बेसार हालिसकेपछि एकदमै सर्लक्क मोलिदिने।
अब पालो यसलाई मेरिनेट गर्ने। माछालाई चाहिँ यो फ्रोजन माछा भएको कारणले नुन बेसार मात्र हालेर मेरिनेट गर्न सकिन्छ। नुन र बेसारले चाहिँ आइसहरूलाई चाँडो पगाल्छ, माछालाई पनि फ्रेस बनाउँछ। त्यसपछि फ्राई गर्न पनि राम्रो हुन्छ। म चाहिँ लसुन छोडाउँदैछु। अदुवा लसुनको पेस्ट बनाउनको लागि मिठो हुन्छ, अदुवा लसुन पेस्ट चाहिँ हाल्नुपर्छ। मेरो चाहिँ मिक्सरले राम्रोसँग नपिस्ने भएको कारणले यति मसिनो गरी काट्नु पऱ्यो। अलि मसिनो गरी काट्यो भने चाहिँ पिस्छ मजाले। यत्तिकै ठुल्ठुलै हाल्यो भने चाहिँ मेरो मिक्सरले चाहिँ पिस्दैन। म चाहिँ अदुवा लसुन पेस्ट बनाउनको लागि गइरहेको छु। माछा मसला बनाउन बजारमा चाहिँ फिस करी मसला किन्न पनि पाउँछ, म चाहिँ आफै बनाउँछु। यो अदुवा लसुन यति छ। मलाई चाहिँ फ्रेस जिरा ठिक लाग्छ, त्यही भएर जिरा गेडै किनेर लिएर आउँछु। यो जिरा अलिकति यति जति, अनि हरियो खुर्सानी दुईवटा गेडी काटेको छु। अनि यो चाहिँ ल्वाङ, सुकुमेल अनि मरिच मिक्समा छ, यसलाई चाहिँ अब मिक्सरमा हाल्छु। मेरो मसला चाहिँ अब पिस्नको लागि रेडी हुँदैछ। अब पिस्छ है त।
अब म चाहिँ तेल हालेर माछा फ्राई गर्न रेडी गर्दैछु। माछा फ्राई गर्दा चाहिँ ठिक्क तेल हालेर फ्राई गर्नु होला। धेरै तेल हाल्यो भने चाहिँ नाश हुनसक्छ। एकचोटि भन्दा युज गर्न मिल्दैन त्यो तेलहरू, दुई तिन दिनभन्दा पछि गऱ्यो भने कति जम्ने गर्ने हुन्छ। त्यही भएर माछा पकाउँदाखेरि पनि युज हुने गरी ठिक्क हाल्नुभयो भने चाहिँ राम्रो हुन्छ।
तेल तातेर रेडी भएको छ। फ्राई गर्दा चाहिँ तेल उछिटिने भएको भएर एकदमै आफ्नो ख्याल राख्नु होला। गोल्डन ब्राउन अलिक डिप फ्राई गरेको छु, मलाई चाहिँ क्रिस्पी मनपर्ने भएको भएर।
फाइनली फ्राई गरिसकेपछि चाहिँ यस्तो भएको छ, गोल्डन ब्राउन। देख्नु क्या दामी देखिएको छ है।
म चाहिँ प्याज चप गर्दैछु ग्रेभीको लागि। मसिनो गरेर चप गर्नुभयो भने चाहिँ ग्रेभी बनाउँदा प्याज धेरै चाहिँ नहाल्नु होला, गुलियो हुन्छ। त्यही भएर ठिक्क लगभग 1 किलो माछा छ भने 200 ग्राम हाल्ने भन्ने हुन्छ क्यारे खास हुन चाहिँ। तर मैले चाहिँ यति अन्दाजी गरेर काटेको छु।
यो चाहिँ मैले अघि पिसेर राखेको माछा मसला यस्तो देखिएको छ।
अब म चाहिँ ग्रेभी बनाउन सुरु गर्दैछु। अघि नै फ्राई गर्दा युज गरेको तेललाई नै युज गर्छु। अलि बढी तेल भएछ, त्यसले चाहिँ राख्नु पऱ्यो। माछाको तेल चाहिँ चाँडै बिग्रिने भएको भएर माछा युज फ्राई गरेको तेल अलिक चाँडै नै युज गरिसक्नुपर्छ। त्यो भोलिसम्म त चल्छ होला। तेल तातेको नतातेको थाहा पाउनुको लागि हल्का जिरा पुऱ्याउँछु तेलमा। त्यसपछि प्याज हाल्दैछु। प्याज चाहिँ मजाले हल्का गोल्डन ब्राउन हुने गरी भुट्नुपर्छ। यतिको ब्राउन भएपछि चाहिँ अब यसमा बेसार, खुर्सानी, रोगन मिर्च अलिकता, खुर्सानी भन्दा अलिक खुर्सानी पिसेको छ, अलिक पिरो चाहिँ स्वाद अनुसार हाल्नु, धेरै पिरो पनि खानु स्वास्थ्यको लागि राम्रो चाहिँ होइन। अनि अघि पिसेको मसला हाल्दैछु। यो चाहिँ कलर आउने खुर्सानी हो, खासै पिरो हुँदैन। अलिकता जिराको धुलो पनि हाल्दैछु। यतिको भएको छ। अब चाहिँ म हाल्दैछु अघि पिसेको फिस करी मसला। तपाईँ धेरै हुन्छ त्यसलाई आधी मात्रै हालेँ मैले। यो मसलालाई पनि एकछिन मजाले पाक्न दिने। यसमा चाहिँ अदुवा लसुन हालेको भएको भएर एकछिन मजाले पाक्न दिनुपर्छ, नत्र चाहिँ पछि करी खाँदाखेरि हल्का बास्ना आउने हुन्छ लसुनको। त्यही भएर एकछिन मजाले भुट्ने यसलाई पनि। मसला हालेर यत्तिको पाकिसकेपछि चाहिँ यसमा टमाटर पेस्ट छ भने राम्रो हुन्छ। म चाहिँ कटिङ गरेको टमाटर पाउँछ क्यानमा, त्यही हाल्दैछु। आफूले चप गरेर पनि हाल्न सकिन्छ। अब यसलाई अझ मजाले पाक्न दिने। पाकिसकेपछि यसले कलर छोड्न थाल्छ, रातो रातो देखिन्छ होला। यो
मसला यत्तिको पाकिसक्यो।
अब यसमा हामीले मजाले पानी हाल्न सकिन्छ।
म चाहिँ यसमा अझै पानी थप्दैछु। पानी माछा हाल्दाखेरि डुब्ने जति पानी हाल्ने। अब हल्का पानी तातो हुन लागेपछि अघि फ्राई गरेको माछा त्यसमा सर्लक्क हालिदिने। माछा हालेपछि चाहिँ खासै करी चलाउनु मिल्दैन, त्यही भएर अघि नै पानी धेरै हालेछ, मजाले पाक्न दिने। म चेक गर्दैछु कस्तो भयो भनेर। एकछिन मजाले बक्लक बक्लक उबिरहेको छ। पानी सुक्नुन्जेलसम्म छोडिदिँदा हुन्छ। अब चाहिँ फिस करी यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। मजाले धनियाँ हालेर एकछिन पकाउने, धनियाँको टेस्ट पनि मजाले आउँछ।
फाइनली सर्भ गर्दा चाहिँ यस्तो देखेको छ। मैले चाहिँ माछा र भात एकै ठाउँमा हालेको छु। हजुरहरू चाहिँ छुट्टै बोलहरूमा हालेर खान पनि सक्नुहुन्छ। हजुरहरू पनि घरमा ट्राई गर्नुहोला। धन्यवाद।